नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि सुन्न सकिन्छ। साथै शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सकिन्छ। नयाँ सरुवा भई आएको हुलाके झैं खोलामा सुर्जेको एउटा पुलिन्दा बोकेर छानामाथि वैशाख हिँडिरहेछ भारी अल्छी पाइला सारेर। भित्ता घडीको लंगुर हल्लिरहेछ उसको पदचापले ट्वाक्क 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 ट्वाक्क। निस्तेज भई आकाश पल्टेको छ न्यास्रो अनुहार पारेर। बेमौसमको वर्षात बेला कुबेलाको बादलको गड्याङ गुडुङ आकाशलाई पखालो लागेको छ। विष्णुमतीको फोहोर हैजे पानी पिएर ट्वा सनाईको बेसुरा ध्वानीबाट निस्किरहेछन् हैजाका असंख्य अदृश्य कीटाणुहरू। मध्याह्न दिन चर्को घाम सारा रुखहरूले आफ्नो आङ कन्याइरहेछन्। फेरि एकचोटि नयाँ वर्ष आएको छ, फेरि एकचोटि नयाँ वर्ष आएको छ, फेरि एकचोटि भित्ताको नयाँ क्यालेन्डरमा आफ्नो जीवनको भिसा झुन्ड्याउनु छ। फेरि एकचोटि नयाँ वर्ष आएको छ, फेरि एकचोटि भित्ताको नयाँ क्यालेन्डरमा आफ्नो जीवनको भिसा झुन्ड्याउनु छ। फेरि एकचोटि संगी साथीहरूको सूची बनाउनु छ। फेरि एकचोटि भयानक बमहरू बोकेर उडिरहेका हवाई जहाज र रकेटहरू मुनि बसेर लेख्नु छ प्रियजनहरूको नाममा सफलता, शान्ति र दीर्घायुको शुभकामना पत्र। फेरि एकचोटि संगी साथीहरूको सूची बनाउनु छ। फेरि एकचोटि भयानक बमहरू बोकेर उडिरहेका हवाई जहाज र रकेटहरू मुनि बसेर लेख्नु छ प्रियजनहरूको नाममा सफलता, शान्ति र दीर्घायुको शुभकामना पत्र। कवि भूपी शेरचनले भन्नुभए जस्तै सम्पूर्ण साहित्य अनुरागी श्रोताहरूमा नयाँ वर्ष 2081 सालको शुभ अवसरमा सफलता, शान्ति र दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको कार्यक्रममा हामीले साहित्यकार नवराज भट्टसँगको कुराकानी र अन्त्यमा एउटा नयाँ वर्ष सम्बन्धी कविता सुनाउनेछौं। अहिले सुन्नुहोस् साहित्यकार नवराज भट्टसँगको कुराकानी। कवि भट्टले मोफसलमा रहेर नेपाली साहित्यको विकासमा योगदान गरिरहनु भएको छ। उहाँले मुख्य गरी गजल र छन्द कवितामा कलम चलाइरहनु भएको छ। मोफसलमा बसेर नेपाली साहित्यको विकासमा योगदान गरिरहनुभएका कवि भट्टसँग काठमाडौँ आउनु भएको अवसरमा आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग संवाद गर्दै उहाँका केही रचना सुनाउने कोसिस गर्नेछौं। सर्वप्रथम स्वागत गरौं कविलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
धन्यवाद छ।
कुराकानीको सुरुवात गरौं। तपाई व्यवस्थापनको विद्यार्थी, जागिर पनि सोही अनुसार नै गरिरहनु भएको छ, तर साहित्यतर्फ लगाव झुकाव देखिन्छ तपाईँको, यसतर्फ कसरी आकर्षित हुनुभयो? यही प्रसंगबाट कुराकानी अगाडि बढौं।
धन्यवाद छ रिजालजी। म छोटो परिचय दिउँ आफ्नो। पहिले मेरो जन्मघर बैतडी हो। हामी बसोबास गर्न अझ तराईमा झर्ने हिसाबले हामी महेन्द्रनगर कञ्चनपुर आयौं र त्यही क्रममा जागिरमा म काठमाडौँ पनि धेरै बसेँ र 2082 सालमा मैले राष्ट्रिय वाणिज्य बैंकमा अधिकृत रूपमा प्रवेश गरेको हुँ र मलाई 5-6 वर्ष मलाई अवकाश भएको पनि भइसकेको छ अहिले। र यो अवकाश जीवन पछि नै मैले सुरु गरेको हो। जहाँसम्म साहित्यको कुरो छ, अब साहित्यमा कस्तो हुन्छ भने समय धेरै दिनुपर्ने हुन्छ, कल्पनामा घुम्नुपर्ने हुन्छ। अब त्यसै साहित्य बन्दैन। अब केही भित्र गुदी नभइकन चाहिँ फेरि साहित्य लेख्न पनि सकिँदैन, केही भाव आउनुपर्ने हुन्छ। त्यसमा चाहिँ मलाई समयको अत्यन्त अभाव। जागिरमा एकदम राष्ट्रिय वाणिज्य बैंकको जागिर, त्यो पनि म आएपछि सुरुको 4 वर्ष जति म सेकेन्ड म्यानमा बसेँ, त्यसपछि जीवनभर फर्स्ट म्यान हुँ म, कहीँ सेकेन्ड म्यान भएन म। चाहे शाखाको म्यानेजर होस्, 20 वर्ष म ब्रान्चमा म्यानेजरै भएँ, त्यसपछि क्षेत्रीय प्रमुख भएँ, विभागीय प्रमुख भएँ, त्यहीँबाट यहीँ केन्द्र कार्यालयबाट सिंहदरबार यहाँबाट म पनि रिटायर भएको हुँ। र अब यो कस्तो हुन्छ भने साहित्यमा अब खास चाहिँ मैले मेरो रुचि कहाँबाट भएको हो भने राष्ट्रिय वाणिज्यमा एउटा पत्रिका हरेक वर्ष वार्षिक पत्रिका निस्किन्छ। त्यसमा साहित्य लेख्ने हाम्रो कर्मचारी साथीहरूले कसैले कविता, कसैले गजल अथवा कसैले लघुकथाहरू यस्तो कुरोहरू लेख्ने गर्थे, मुक्तक भनौँ न। अब त्यो देखेर मैले चाहिँ पढेर चाहिँ मलाई एक किसिमको आनन्द अनुभूति चाहिँ हुन्थ्यो, तर लेख्न चाहिँ नजान्ने, फेरि म अनुभूति चाहिँ हुने, लेख्न चाहिँ नजान्ने। त्यसको लागि के भयो त भने म अवकाश भएँ, यसै पढ्दै गइरहेको थिएँ। एक दिन बाइदेवे यहीँ थिएँ, म घर बनाइरहेको थिएँ काठमाडौँमा। त्यही बेला एउटा कविता मलाई साह्रै मन पर्यो, त्यो मन पर्यो त्यसलाई मैले एड गरेँ। त्यो लक्ष्मी उपाध्याय भन्ने यहाँ शङ्करदेवमा पढ्ने रहेछ, हुन त मेरो उनसँग कुनै परिचय भएको छैन, अहिलेसम्म भेटघाट पनि भएको छैन। अनि मैले उनलाई एउटा फ्रेन्ड रिक्वेस्ट पठाएँ, ल बहिनी मलाई पनि सिकाइदिनु पर्यो, बरु गुरु दक्षिणा दिन्छु, तर सिकाइदिनु पर्यो भनेपछि उनले चाहिँ होइन सर, त्यो साहित्य सञ्जाल महासंघ भन्ने एउटा संस्था छ, त्यसमा एकजना विवाद भारती भन्ने एडमिन हुनुहुन्छ, विष्णु रिमाल पनि हुनुहुन्छ, विष्णुदीप सङ्कल्प पनि भन्छन् उनलाई, र उनले चाहिँ सिकाउनुहुन्छ, सरलाई त्यहाँ जोड्न लगाइदिन्छु भने अनि त्यो जोडिएँ। अनि मैले सिक्न सुरु गर्दाखेरि लेख्नै नजाने बडा गाह्रो भयो सुरु सुरुमा त, पछि पछि मैले अब लेख्दै गएँ भनौँ न। एवं तरिकाले अहिले धेरै सञ्जालमा जस्तो भनौँ न यो देशभक्ति युवा समाज छ, नेपाल साहित्य संसार छ, अनि अरू पनि समकालीन साहित्य छ, सिक्किमको गजल मञ्च भन्ने चाहिँ एउटा त्यो छ। म 5-7 ठाउँमा बेलुका करिब करिब सबै ठाउँमा जोडिएकै हुन्छु। आजभोलि एक दुई महिनादेखि अलिकति स्वास्थ्य कारणले म जोडिया छैन। र गजलमा चाहिँ अब खासमा मैले सिकेको त्यही हो। त्यसपछि त्यो घनश्याम, डाक्टर घनश्याम परिसरमा एकजना हुनुहुन्छ, त्यो सायद मलाई लाग्छ नेपालको गजलमा पहिलो PhD पनि हुनुभयो, र उनसँग तिनको पाठशालामा जोडिएँ म, अलिकति त्यहाँ पनि लेखेँ मैले, जे होस् लेख्छु म आजभोलि। अनि एवं तरिकाले मेरो यो गति चलेको हो। आजभोलि छन्द लेख्छु मैले, कविता लेख्छु, अनि चाहिँ तपाईँको मुक्तक लेख्छु, गजल लेख्छु, करिब करिब लघुकथा लेखिहाल्छु। लेख्न चाहिँ मैले करिब करिब सबै लेख्छु। अब यही भन्ने केही छैन, जे पाए लेख्न चाहिँ हो, अब त्यसो पारङ्गति भन्ने त केही होइन।
यसरी सबै विधामा कलम चलाइरहँदाखेरि तपाईलाई सहज हुने कुनै विधा छ जुनमा चाहिँ सहज तरिकाले आफ्नो सिर्जनाहरू?
अनि सहज हुने त मुक्तक नै हो। सहज मुक्तक के भने एउटा घटना देख्यो, घटनामा लेखिहाल्यो, त्यसमा धेरै कसरत गर्नु पनि पर्दैन, हामी टक्क मिलाएर त्यो तुरुन्तै व्यक्त गर्ने कुरा पनि हो। त्यो 4 लाइनको हुन्छ, धेरै पनि हुँदैन। पहिलो, दोस्रो, तेस्रो स्वतन्त्र हुन्छ, चौथो चाहिँ मिलाएर त्यो अनुसार र चाहिँ त्यसको अन्तिममा अन्त्यानुप्रास भन्छन्। अब गजलमा त रदीप के के भन्छन् होइन, रदीप अनि काफिया भन्छन् होइन, तर त्यो कवितामा त्यो भनिँदैन, त्यो हुन्छ। सबैभन्दा सजिलो चाहिँ मुक्तकै हो। फेरि अरू छन्द लेख्न त अब सूत्रबद्ध भएर जानुपर्छ, छन्दमा त्यसै लेखिँदैन त्यो, त्यसमा ह्रस्व दीर्घ सब मिलाएर लेख्नुपर्छ, त्यो त सूत्रमै जाने हो। शब्द पनि खोज्नु पर्यो, भाव पनि खोज्नु पर्यो, विषयवस्तु पनि खोज्नु पर्यो, अनि व्याकरण पनि शुद्ध हुनु पर्यो, र अर्को कुरो के हुनु पर्यो भनेदेखि चाहिँ त्यो सूत्रबद्ध पनि हुनु पर्यो। छन्द लेख्ने गाह्रो छ। त्यस्तै गजल र छन्दमा फरक के छ भने छन्दमा 3-3 को हुन्छ, तर गजलमा के हुन्छ 3 देखि 5 सम्म पनि हुन्छ कि, गजलमा अलि बढी हुन्छ, फरक त्यो हो। त्यो भएको हुनाले अब सजिलो भन्ने कुरो के हो भने लेख्दै गयो भने, तर गाह्रो चाहिँ छन्द छ है।
यो सिर्जना फुर्नको लागि कस्तो वातावरण आवश्यक पर्दो रहेछ, कसरी फुराउनुहुन्छ तपाईँ आफ्नो सिर्जना?
त्यस्तो अब कस्तो त्यस्तो के हुन्छ भने अब काफिया र अब गजलमा चाहिँ काफिया र रदीफ खोज्ने हो, त्यसपछि यसो कल्पना गरेर अब कहीँ घटना विशेषलाई लिएर कुनै फेरि गजलको र छन्दमा के हुन्छ भने छन्द चाहिँ कुनै एउटै विषयवस्तुलाई लिएर लेखिन्छ। त्यो राजनीति भनौँ न, कुनै टक्क पुरै त्यो जति लाइन लेख्नुहुन्छ 5 वटा 10 वटा श्लोक कति लेख्नुहुन्छ त्यो एउटै विषय हुन्छ। तर स्वतन्त्र गजलमा त्यो हुँदैन। गजलमा तपाईँले एउटा मतलब भन्छन् पहिलो दुई लाइनलाई, त्यो लेख्नुभयो, त्यसपछि तपाईँले अलग अलग विषय लेख्नुहुन्छ, कुनै विद्यार्थी जीवनसँग लेखेको हुन्छ, कुनै राजनीतिसँग लेखेको हुन्छ, कुनै घटनाक्रम विषय। गजल चाहिँ हरेक मिश्रा चाहिँ स्वतन्त्र हुन्छ, त्यो चाहिँ छ। त्यो हुनाले यो साहित्य र यसमा चाहिँ लेख्न सबैभन्दा सजिलो मुक्तकै हो। अब त्यसपछि लेख्ने गजल त्योभन्दा अझै सजिलो गजल, सजिलो त होइन, त्योभन्दा अलिकति गाह्रो गजल, छन्द चाहिँ अलिक गाह्रो छ।
अब कुनै रचना सुनौ, आजको लागि कुन रचना छ तपाईसँग?
ल म यो संयोगवश म यहाँ काठमाडौँ आउनुपर्ने पनि थियो, मेरो बसाइ यता पनि हो नि त, तर अब उता पनि भयो हुनाले दोहोरो हुन्छ कहिले केटाकेटी यतै बस्छन्। मैले एउटा पहिलो रचना मैले छन्दकै सुनाउँछु।
हुन्छ, वाचन गर्नुभयो।
अब मेरो यस्तो के छ भने यसको शीर्षक छ फर्केर आऊ घर। मैले यो सुनाएँ है त। साह्रै कष्ट भएछ गाउँ घरमा रोएर बस्छन् सबै, साह्रै कष्ट भएछ गाउँ घरमा रोएर बस्छन् सबै, आमा बाबु सबै यहाँ दुखित छन् बाटो कुरेका अझै, बाँझो खेत भइन अन्न छ यहाँ देखिन्न बाँच्ने भर, यस्तो हालत देखिछ सबको फर्केर आऊ घर, यस्तो हालत देखिछ सबको फर्केर आऊ घर। देखिन्छन् सब वृक्ष पत्र हरिया बस्छन् अनेकौं चरा, चर्दैछन् मृगती पसेर वनमा आनन्द मान्दै धरा, यस्तो सुन्दर देशमा मन बसे को चाहन्छ छोड्दै पर, धेरै नै धन पाउला बरु यहाँ फर्केर आऊ घर, थोरै नै धन पाउला बरु यहाँ फर्केर आऊ घर। शिक्षामा धन बक्स हेर सबको सन्तानका खातिर, साह्रै कष्ट सहेर आज जनले राख्दैन खासै पिर। देख्छन् हेर भविष्य बन्न भरिया, को गर्छ धेरै कर, यस्तो दास बनेर हुन्न मनुवा, फर्केर आऊ घर। यस्तो दास बनेर हुन्न मनुवा, फर्केर आऊ घर। साह्रै दुःख म देख्छु आज धरमा, देखिन्न राम्रो कतै, कोही युद्ध गरेर भाँसिन गए, मान्छे मरेका त्यसै। यस्तो शान्त मिजाजको मुलुक झैं पाइन्न खोज्दा पर, आफै बुझ्नु पर्यो कुरै कुरा सहजमा, फर्केर आऊ घर। आफै बुझ्नु पर्यो कुरा सहजमा, फर्केर आऊ घर। कोही छैन यहाँ कुबेर धनका, गर्छन् गुजारा सबै, आफ्नो आफ्नै काम गरेर जीवन बन्यो लोभी भएका कमै। यस्तो चाल बुझेर मानिस सबै छोड्दै गएका धर, आफ्नो खेत खनेर मिल्छ ढुकुटी, फर्केर आऊ घर। आफ्नै खेत खनेर मिल्छ ढुकुटी, फर्केर आऊ घर, फर्केर आऊ घर।
फेरि पनि हामी कुराकानीलाई नै जोडौं। अहिले पनि हामीले कुरा गर्यौं, तपाई साहित्यतर्फ कसरी आउनुभयो भन्ने कुरा त केही चर्चा गर्यौं, तर मैले जान्न खोजेको कुरा, त्यसमा कुनै घटनाले तपाईलाई यतातर्फ आउनलाई प्रेरित गरेको हो कि?
होइन, त्यस्तो त केही होइन। मेरो फुर्सद पनि दियो, रिटायर भएपछि अलिकति फुर्सद पनि भयो मलाई। फुर्सद चाहिँ अब भनौँ न, अब जागिर मैले खासै अब मैले अरू प्राइभेट कतैतिर जागिर खान सक्थेँ, मैले चाहिँ 30-35 वर्ष जागिर खाइसकेँ भन्नाले अब नखाउँ कि जागिर भन्ने हिसाबले म घर पनि छोड्या छोडै भयो। त्यही भएर मैले त्यतिर लागेन। बरु समाजसेवामा लागे, जसो मन्दिरहरूमा म कहीँ सदस्य छु, कहीँ केही छु, अब विभिन्न ठाउँमा साहित्यिक संस्थाहरूमा जोडिएको पनि छु, त्यस्तो चाहिँ छु म। त्यो भन्नाले यो रुचि के हो भने अब लेख्दै गएपछि अब लेखिन्छ सब धेरै साहित्य। म अब यो मात्रै होइन, बेलुका चाहिँ 4-5 वटा साहित्य संस्था यस्तै कार्यक्रम आउँछ, अनलाइन कार्यक्रम हुन्छ हाम्रो, उनले हरेकलाई बोलाउँछन्, 8-10 जना 10-12 जना वाचन गर्ने हुन्छन्, त्यसमा म पनि हुन्छु। त्यो अब यो त्यो लायकमा हुन्छु जस्तो मलाई लागेको थिएन सुरुमा सिक्दाखेरि त, तर पछि पछि हुँदाखेरि हुँदो रहेछ के, सिकेपछि मान्छेलाई के हुँदो रहेछ,
त्यो के रहेछ कुनै पनि कुरा जान्नको लागि, सिक्नको लागि अथवा त्यसप्रतिको लगाव जसरी तपाईले अहिले लाग्नु भएको छ साहित्यतर्फ, केले त्यस्तो शक्ति दिँदो रहेछ?
होइन होइन, यस्तो हो, सबभन्दा पहिले त रुचि हो, मेन त रुचि नै हो। अब रुचि भएन भने त केही पनि हुँदैन, जे काममा पनि रुचि हुनुपर्छ। अब रुचि भएपछि के हुन्छ, रुचि हुन्छ, एउटा इच्छा शक्ति दुईटा हुन्छ। एउटा रुचि हुनु पर्यो पहिले, त्यसपछि इच्छा शक्ति पनि हुनु पर्यो। यो मैले सिकी छोड्छु, म लेखी छोड्छु भन्यो भने त्यो हुने रहेछ र मैले त्यसरी लेख्दै गएपछि सिकेको हुँ। र म आजभोलि अब एक दुईवटा दिनको लेखिरहन्छु म। यसको लेखेपछि अन्त पाठशालामा कहीँ जोडी आउँछ, रदीप काव्य पाएन भने त्यो पाठशालामा पाइहाल्छ। त्यसमा फेरि त्यो उनले दिने भनेको, पाठशालामा दिने भनेको रदीप र काव्य मात्रै हुन्। सूत्र हुन्छ, सूत्रमा आफै राख्ने हो, भाव आफैले खोज्ने हो, विषयवस्तु आफैले खोज्ने हो, त्यो उनले केही भन्दैनन्। तपाईँले लेखेको विषयवस्तु ठिक छ कि छैन हेरिदिन्छन् उनले, त्यति मात्रै हो। अरू त्यो लेख्ने आफै हो। यो साहित्य भन्ने कुरो बडा गहन विषय छ, यसको लागि त धेरै अध्ययन, अब धेरै लगनशील तपस्या जस्तै हो यो अवस्था। तर मैले धेरै तपस्या गर्न सक्दैन, सामान्यतया अब परिचयको हिसाबले मात्रै मैले खालि किन बस्ने त भने लेखौँ त भन्ने हिसाबले चलिहाल्यो। अब
फेरि पनि अर्को कुनै रचना सुनौ। आजको लागि अर्को कुन रचना छ तपाईसँग?
अब म एउटा सुनाउँछु है त, म अर्को सुनाउँछु। यो छन्द एउटा भयो, अब एउटा गजल सुनाउँछु म। एउटा यो मुजारे अखरब भन्छन्, मुजारे अखरब भनेको छन्दमा दिक्पाल छन्द हो। फेरि मैले यो सुनाएँ है त। मैले मान्छे हिसाब राख्छन् गन्थनहरू पुरानै, मान्छे हिसाब राख्छन् गन्थनहरू पुरानै, ढुकुरी भरेर बस्छन् पहिरनहरू पुरानै। मान्छे हिसाब राख्छन् गन्थनहरू पुरानै, ढुकुटी भरेर बस्छन् पहिरनहरू पुरानै। विश्वास छैन मनमा यो देश बन्छ भन्ने, विश्वास छैन मनमा यो देश बन्छ भन्ने, जनताले आँसु झार्छन् रोदनहरू पुरानै, जनताले आँसु झार्छन् रोदनहरू पुरानै, ढुकुटी भरेर बस्छन् पहिरनहरू पुरानै। खोला तरेर जाँदा देख्दैन धार जसले, खोला तरेर जाँदा देख्दैन धार जसले, डरले बेहाल हुन्छन् धड्कनहरू पुरानै, डरले बेहाल हुन्छन् धड्कनहरू पुरानै, जनताले आँसु झार्छन् रोदनहरू पुरानै। जो गर्छ दिलले माया राख्दैन स्वार्थ केही, जो गर्छ दिलले माया राख्दैन स्वार्थ केही, नाटक गरेर मार्छन् दुश्मनहरू पुरानै, नाटक गरेर मार्छन्।
दुश्मनहरू पुरानै, डरले बेहाल हुन्छन् धड्कनहरू पुरानै, ज्योतिष मजाले भन्छन् कस्तो रहेछ लेखी, ज्योतिष मजाले भन्छन् कस्तो रहेछ लेखी, पैसा मनज्ञ लान्छन् अड्चनहरू पुरानै, पैसा मनज्ञ लान्छन् अड्चनहरू पुरानै, ज्योतिष मजाले भन्छन् कस्तो रहेछ लेखी, पैसा मनज्ञ लान्छन् अड्चनहरू पुरानै, नाटक गरेर मार्छन् दुश्मनहरू पुरानै, मान्छे हिसाब राख्छन् गन्थनहरू पुरानै, ढुकुटी भरेर बस्छन् पहिरनहरू पुरानै, ढुकुटी भरेर बस्छन् पहिरनहरू पुरानै।
अब हामी कुरा गरौं नेपाली साहित्यको विकासको बारेमा। पछिल्लो समय नेपाली साहित्यको विकासलाई हेर्दै गर्दा तपाईको नजरबाट कस्तो देख्नुहुन्छ नेपाली साहित्यको विकासको अवस्था?
अब नेपाली साहित्यको विकासको मलाई कस्तो लाग्छ भने यो सञ्जाल नआउनुभन्दा अगाडि यो मोबाइल भयो, खास गरी मोबाइल भनौँ न, मोबाइल भयो, टिभी भयो, यो आउनुभन्दा अगाडि भनौँ न कवि शिरोमणिहरू दुई चारजना कविता फाटाफुट्ट कतै पत्रिकामा छापिहाल्ने गोर्खा धेरै कम। किनभने म यो काठमाडौँ पनि धेरै 8-10 वर्ष यहाँ बसेको हुँ, मैले कहीँ देखाएको थिएन कि कहीँ फाटोफुट्टो पत्रिकाहरू आउँथे, त्यस्तो साहित्यमा लाग्ने कमै मान्छे थिए। तर यो के हो भने यो सञ्जाल बढिसकेपछि यसको प्रगति भयो। यो अहिले चाहिँ कर्मचारी पनि लेख्ने, विद्यार्थी पनि लेख्ने, अनि टिचरहरू पनि लेख्ने, सबै मान्छेले लेख्न थाले कि खाली बसेका मान्छेले पनि लेख्ने। यो पढ्दै गए यो खास चाहिँ अहिले विकास भएको चाहिँ तपाईँको मोबाइल सञ्जालले हो। नेटवर्क यो नेट सिस्टम आयो, त्यो नभइकन यो विकास हुँदैन थियो, यति हुँदैन थियो। र अर्को कुरो अझै पनि के छ भने अहिले त धेरै मान्छे लागिसकेका छन्, धेरै बढिसकेका छ, नत्र भने अहिले पनि स्थिति कस्तो छ भन्ने देखाउनु भने यो पाठशालाहरू खोलिएका छन्, पाठशालामा सिक्ने, पाठशाला खोलेका छन्, सिक्ने मान्छे छैन। यो कस्तो भएको छ भने यहाँलाई थाहा छैन। यो संस्कृत पढ्नलाई पहिले बनारस हरिद्वार जान्थे, यहाँलाई सायद जानकारी पनि होला। त्यो के हुन्थ्यो भने त्यहाँ जानलाई के गर्थे भने अब इन्डियन विद्यार्थी पनि कमै पाउने, किन सब कलेजतिर पढ्ने भए, र त्यो अब नेपाली विद्यार्थी भने नेपाली यहाँ मान्छे गरिब बाहुनका छोरा गरिब भने संस्कृत पढ्न जाने भए। संस्कृत पढ्दाखेरि के सुविधा हुन्थ्यो त त्यहाँ भन्नु होला भनेदेखि खाना बस्ने फ्री, पढ्न फ्री, किताब फ्री, अनि त्यसै पढ्ने अब अलिअलि त्यो पुरोहिताई पनि गरे अनि गुजारा पनि हुने, पढेर आउने, शास्त्री आचार्य पास गरेर आउँथे। त्यो स्थिति त्यसमा पनि त्यो दयनीय अवस्था, त्यो अवस्था यहाँ पनि छ, नभए होइन। तर त अहिले चाहिँ यो विकासले गर्दा त्यो पाठशालामा नजोडी पनि स्वतन्त्र रूपले सिकेर पनि लेख्नेको संख्या धेरै पहिलेभन्दा धेरै नै विकास भएको छ फैलिएको जस्तो लाग्छ मलाई। पहिले एकदम सुसुप्त अवस्थामा 35 साल फागुन 24 गते मैले काठमाडौँ खुट्टा टेकेको हो, 42 साल माघमा म यहाँबाट निक्लिएको हुँ काठमाडौँबाट, म नेपालगञ्ज पोस्टिङ भयो मेरो। अनि त्यहाँदेखि मैले यो विषय हेर्दाखेरि साहित्यमा खासै यहाँ धेरै थिएन कि दुई चारजना मान्छे लेख्थे।
यो युवाको उपस्थिति बाक्लो देखिरहँदा पनि गुणस्तरीय साहित्य लेखन चाहिँ कम हो कि जस्तो पनि देखिन्छ।
त्यो त छ, त्यो त छ। कस्तो छ भने अहिले म त यहाँ राम्रो प्रश्न उठाउनु भयो तपाईँले, गुणस्तरीय पनि छ, शुद्धता पनि छैन, दुईटा कुरा छ। अब यहाँ कस्तो छ भने व्याकरणलाई ध्यान नदिइकन लेखिएको कविताहरू छन्। व्याकरण एकातिर छ, उनले लेखेकातिर चाहिँ भाव हेरे आहा हा भयो ताली पिटिहाल्छन् मान्छेले हलमा, त्यो छ, त्यो गुणस्तरीय चाहिँ छैन, अशुद्ध धेरै छ होइन। जस्तो मैले पाठशालामा पनि यहाँ उनले शुद्धता व्याकरणमै बढी जोड दिया हुन्छन् कि, त्यही भएर उनीहरूले अब व्याकरण पनि कस्तो हुँदो रहेछ भनेदेखि अलिकति व्याकरण पढाए मान्छे भए त्यो व्याकरण छिटो बुझ्ने रहेछ होइन। तपाईँलाई अब केही कुरा त हामीले सिक्यो भने, अब मेरो त खासै भन्नु भने मेरो नेपाली साहित्य विषय पनि अङ्ग्रेजीको मान्छे म होइन, अङ्ग्रेजी इकोनोमिक्समा एमए गरेँ, विषय मेरो मेजर इङ्ग्लिस बिए पढ्दाखेरि भारतमै पढेको मैले। मेरो दाइ चाहिँ संस्कृत पढ्नुहुन्थ्यो, अब मैले चाहिँ कलेजमा पढेँ। मैले चाहिँ दाइको चाहिँ कलेजमा पढ भन्यो, सायद म संस्कृत पढाए भए सायद ब्याङ्कमा पनि हुँदैन थियो होला म। त्यो हुनाले यो कस्तो भने शुद्धता गुणस्तरीय त छैन। यो तपाईँले भनेको फेरि एउटा गजलमा कस्तो छ भनेदेखि छन्द लेख्दै लेख्दैनन्, छन्द लेख्न त गाह्रो छ नि। छन्दमा व्याकरण शुद्ध हुनु पर्यो, सूत्र हुनु पर्यो, भाव हुनु पर्यो, विषयवस्तु हुनु पर्यो, मिलेको हुनु पर्यो।
हजुर,
धेरै गाह्रो छ त्यो। त्यो भने छन्द सबैले लेख्दैनन्। अब गजल लेख्छन्, गजल पनि स्वतन्त्र गजल, अनि चारो राग विराग भन्ने भनेको छन् आजभोलि, त्यसरी बाँडेका छन् अहिले फेरि होइन।
त्यसलाई तपाईको नजरबाट, तपाई एकजना अब साहित्यको विद्यार्थी भनौँ, तपाईको नजरबाट हेर्दाखेरि यो जसरी विविधता देखिन थालिया छ अहिले, विधाहरू नयाँ नयाँ थपिँदै गएका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? कस्तो
अनि मैले चाहिँ यस विधा कस्तो छोडेका छन्, कसले फितकुली भनेका छन्, कसले झिल्का भनेका छन्, कसैले टुक्का भनेका छन्।
टुक्का भनेका छन्?
मैले हेर्दाखेरि त्यसमा चाहिँ अब चला छन् होइन, चलाउने त अब तपाईँ म साहित्यकार मैले एउटा चलाइनै चल्यो, त्यस्तै भएको छ यहाँ मान्छे बिच्चे बनाएका हुन्थ्यो। त खास चाहिँ मैले चाहिँ त्यसमा धेरै रस चाहिँ मानेको छैन है। मैले कहिले काहीँ लेखिदिन्छु, लेख्दिनँ, कोपिला लेख्छन् होइन, तर मैले त्यसमा खासै ठुलो रस भनेको चाहिँ तपाईँको कविता वास्तवमा मुक्तक पनि पछि आएको, पहिले त कविता हो नि। मुक्तक पनि के आयो भने चोटिलो लेख्नलाई चारै लाइन लेख, तर एकदम झट्का लाग्ने गरेर लेख भनेर त्यो आएको हो। त्यो मुक्तक भयो। अनि चाहिँ तपाईँको कविताहरू भयो, कविता विभिन्न किसिमका छन्द धेरै छन् होइन, विभिन्न छन्दहरू छन्, छन्दमा लेख्ने। र गजल चाहिँ तपाईँ गजल त अब सूत्र बहरमा लेख्ने। गजल पनि दुई किसिमको हुन्छ, एउटा स्वतन्त्र भन्छ मैले भने राग विराग विराग छ नि, अहिले छुट्टिएको छैन, पहिले स्वतन्त्रै भन्थे, अहिले राग विराग कुनै रुन लागेको दुखी छ भने विराग बनाइदिए, कुनै प्रेमवाला गायन छ भने राग बनाइदिए, त्यस्तो खालले बनाएका छन्। त्यो भन्नाले अब स्वतन्त्रै गजल हो। अब अहिले चाहिँ लेख्ने चाहिँ बहरमा हो, अहिले मैले सुनाएको बहर गजल हो। बहर भनेको सूत्रमै हुन्छ।
यो साहित्य मार्फत नि सकारात्मक सन्देश दिने, एक हिसाबले भन्ने भने समाजलाई चाहिँ सकारात्मक बाटोतर्फ लैजानको लागि चाहिँ प्रेरित गर्ने खालका साहित्यिक सिर्जनाहरू चाहिँ पछिल्लो समय कम लेखन भएको हो।
अनि कम त छ, तर के भने साहित्य अब यस्तो छ, साहित्य भनेको के हो भने हाम्रो संस्कृतिको जगेर्ना पनि हो कि, यसरी बुझ्नुपर्छ यसलाई। हामीले साहित्य लेखेनौँ भने, किनभने जस्तो मैले यसमा लेखेँ, मैले ज्योतिषकै कुरा लेखेँ नि, त गजल हो नि। गजल भने त नेपाली नै होइन नि, त्यो त हिन्दी पनि होइन।
हजुर, फारसी।
गजल भने मुसलमानहरूको मुजरा गाउने, गजल सुनाउने, राजाहरूलाई खुसी पार्ने, त्यसरी आएको। त्यो पछि त्यसपछि हिन्दी रूपान्तरण भयो, हिन्दीबाट मोतीराम भट्टले यहाँ लिएर आए, नेपालीमा लिएर आए, अनि गजल सुरु भएन हो। त्यो भन्नाले मैले भन्न खोजेको भने यो ज्योतिष कुरो त संस्कृत कुरो हो नि हाम्रो, मैले त संस्कृत जोडेँ नि यसमा।
हजुर,
त्यो भने साहित्यमा के हुन्छ भने संस्कृत आफ्नो धर्म संस्कृति जे छ यहाँको विकास हुन्छ। किनभने नेपाल यस्तो थियो, हाम्रो पुर्खा यस्ता थिए, हाम्रो संस्कृति यस्तो भने संस्कृति निरन्तर दिनु पर्यो। एउटा खुसीको कुरो के छ लाग्छ मलाई भने यहाँ अहिले युवाहरूले जुन चाहिँ अब साहित्यमा गजल छन्द यता जो लेख्न चाहिँ अगाडि बढेका छन्, त्यो बहुत सकारात्मक कुरो हो त्यो। किनभने तपाईँको के हुन्छ भने यो पनि जेनेरेसन टु जेनेरेसन ट्रान्सफर भइरहेछ नि। हाम्रो जेनेरेसनमा आयो, त्यसपछि तपाईँकोमा आउला, तपाईँको बच्चाहरू हुन्छ, त्यो उता सर्छ, सर्दै गएपछि त्यो जीवित रहने भयो कि।
त्यसमा पनि अझ देशको प्रतिनिधित्व गर्दै अथवा राज्य व्यवस्थासँग सम्बन्धित भएर साहित्य सिर्जना हुन सक्दाखेरि चाहिँ अझ त्यसले सकारात्मक प्रभाव पार्थ्यो कि, किनभने साहित्यलाई एक हिसाबले भन्ने भने राज्यको ऐनाको रूपमा मानिन्छ।
राम्रो हो त्यो मानिन्छ, तर राज्यले ध्यान दिएको छैन। एउटा विडम्बना त्यो।
त्यो पाटो त फेरि छुट्टै छ। अब फेरि अर्को कुनै रचना सुनौ। आजको लागि अर्को कुन रचना छ तपाईँसँग?
अब एउटा अर्को सुनाउँछु ल, एउटा गजल फेरि मुजारे अखरकै सुनाउँछु।
हुन्छ, वाचन गर्नुभए हुन्छ।
गाह्रो नमान धेरै ढुङ्गा म गाल्न सक्छु, गाह्रो नमान धेरै ढुङ्गा म गाल्न सक्छु, जस्तै कठोरलाई आफै सम्हाल्न सक्छु। गाह्रो नमान धेरै ढुङ्गा म गाल्न सक्छु, जस्तै कठोरलाई आफै सम्हाल्न सक्छु। औँला जहाँ छ सोझो आउन घिउ कसैको, औँला जहाँ छ सोझो आउन घिउ कसैको, माहिर छु मारपिटमा मान्छे उचाल्न सक्छु, माहिर छु मारपिटमा मान्छे उचाल्न सक्छु, जस्तै कठोरलाई आफै सम्हाल्न गर्छु। धेरै हतार गर्दा बिग्रिन्छ काम सबको, धेरै हतार गर्दा बिग्रिन्छ काम सबको, परिपक्व काम गर्ने बानी बसाल्न सक्छु, परिपक्व काम गर्ने बानी बसाल्न सक्छु, माहिर छु मारपिटमा मान्छे उचाल्न सक्छु। तेरो र मेरो गर्दा बन्दैन काम कहिले, तेरो र मेरो गर्दा बन्दैन काम कहिले, मिल्दै नमिल्न खोजे मुद्दामा हाल्न सक्छु, मिल्दै नमिल्न खोजे मुद्दामा हाल्न सक्छु, परिपक्व काम गर्ने बानी बसाल्न सक्छु। लाग्दैन डर मलाई नारा लगाई हिँड्दा, लाग्दैन डर मलाई नारा लगाई हिँड्दा, तातो रगत छ मेरो आगो म बाल्न सक्छु, तातो रगत छ मेरो आगो म बाल्न सक्छु, मिल्दै नमिल्न खोजे मुद्दामा हाल्न सक्छु। गाह्रो नमान धेरै ढुङ्गा म गाल्न सक्छु, जस्तै कठोरलाई आफै सम्हाल्न सक्छु, जस्तै कठोरलाई आफै सम्हाल्न सक्छु।
फेरि पनि हामी कुराकानीलाई नै जोडौं। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौं। जाँदा जाँदै तपाई आफूलाई मन परेका कुनै पुस्तकहरू सम्झनु पर्यो जसले चाहिँ छाप पारेको छ तपाईलाई साहित्यसँग सम्बन्धित, त्यस्ता कुनै पुस्तक छन् भने?
त्यो छन्दको एउटा देवी नेपालले लेखेका छन् एउटा पुस्तक, एउटा त्यो राम्रो छ। एउटा घनश्याम परशुरामले गजलको विषयमा भर्खरै निकालेका छन् किताब, त्यो मैले किनि पनि सकेको छु, मैले घरैमा होला त्यो। अब नाम त ठ्याक्कै गजल बहर गजल के भन्ने छ है, म नाम ठ्याक्कै बिर्सेँ। अब त्यही हो, कस्तो हो भने म यति बिजी हुन्थेँ कि मलाई चाहिँ राति 10 बजीसम्म फुर्सद हुँदैन थियो, बिहान 6 बजी निस्किहाल्थेँ म। त मैले कतिखेर साहित्य त कल्पमा जानु पर्यो, कल्पमा डुब्नु पर्यो, सुत्नु पनि पर्यो। त्यो भन्नाले मेरो समय त्यस्तो थियो जीवनकालमा। तर मेरो रुचि भावनाले मैले यसो लेखौँ त भन्नेतिर लाग्यो हुनाले फेरि एउटा भनिन्छ है, फेरि एउटा यहाँ हाम्रो साथीहरूले भन्छन् राष्ट्रिय वाणिज्य ब्याङ्कको भनेको साहित्य उत्पादन गर्ने क्षेत्र हो भन्छन्।
हजुर।
हाम्रा धेरै साथीहरू लेख्छन् वाणिज्य ब्याङ्कका, तपाईँ देख्नुभयो भने यहाँ भूगोल साहित्य समाज भन्ने छ एउटा, धेरै साथीहरू लेख्छन्।
हजुर। यो छोटो अवधिमा धेरै कुरा समेट्न सकिँदैन, चाहेर पनि हामीले सक्दैनौँ।
हो
मैले यो अवधिमा कुनै सोध्न छुटाएको विषय जुन चाहिँ भन्नै पर्ने थियो रेडियो नेपालको स्टुडियोमा उपस्थित भएको अवसरमा, त्यस्तो कुनै विषय छ तपाईँसँग?
होइन, म अरू त केही भन्दैन। मैले साहित्य कस्तो हो भने साहित्य पनि अब देशको दर्पण हो, मैले त्यसरी बुझ्छु मैले, होइन। त्यो भने यसलाई प्रोत्साहन गर्नुपर्छ भने सरकारको तर्फबाट, सरकारी स्तरबाट पनि अब साहित्यकारहरूलाई सम्मानित गरेर हुन्छ कि केही सुविधा दिएर हुन्छ कि यसलाई प्रमोट गर्नलाई त केही गर्नुपर्छ, खर्च गर्नुपर्छ नि। सबभन्दा ठुलो खर्च गर्ने ठाउँ कहाँ हो? हामीले विकास सबभन्दा ठुलो खर्च कहाँ? शिक्षामा हो गर्ने। हामी शिक्षामा जुन देशमा शिक्षामा सबभन्दा ठुलो लगानी हुन्छ त्यही देश अगाडि बढ्ने हो। मान्छे हेर्दाखेरि शिक्षामा केही नै होइन भन्लान् होइन, तर शिक्षामै हो लगानी गर्ने। त्यस्तै चाहिँ अब साहित्यमा नि यसमा लगानी गरिदियो सरकारले भनेपछि अब साहित्य यहाँ प्रज्ञा प्रतिष्ठान नै छ, उनले केही पहल गरिदियो भने यहाँहरूले पनि अब त्यो सुझाव राखिदियो भने
अहिले त पछिल्लो समय प्रज्ञा प्रतिष्ठानको विस्तार हुँदै सातै प्रदेशमा साहित्यको विकासमा कुनै न कुनै भूमिका खेलिरहेको छ।
हुँदैछ।
अब अन्त्यमा जाँदा जाँदै कुनै रचना सुनौ, त्यसपछि हामी बिदा माग्ने तर्खरमा लाग्छौँ।
ल मैले हस्, ल म एउटा अन्तिममा यसो यही सुनाउँछु। अब कुनै दिन अर्को दिन भयो भने अथवा रेकर्ड गर्ने गरौँला पछि, अब अहिले चाहिँ म अन्तिम सुनाउँछु।
हुन्छ
यो मुत्कारी मुसलमान सालिम भनेको छन्दमा यसले जाँदाखेरि भुजङ्ग प्रिया छन्द हो। फेरि मैले चाहिँ एउटा यो सुनाएँ त।
हुन्छ,
कुरा दुःखका आज गर्दै थिए म, कुरा दुःखका आज गर्दै थिए म, नयन भित्रमा आँसु झार्दै थिए म। कुरा दुःखका आज गर्दै थिए म, नयन भित्रमा आँसु झार्दै थिए म। कहाँ भेट्छ सजिलै दबेको खजाना, कहाँ भेट्छ सजिलै दबेको खजाना, त्यही ध्यानले मक्ख पर्दै थिए म, नयन भित्रमा आँसु भर्दै थिए म। असम्भव कुरा हुन्न सम्भव कसैको, असम्भव कुरा हुन्न सम्भव कसैको, बर्खाको खोला भित्र तर्दै थिए म। असम्भव कुरा हुन्न सम्भव कसैको, बर्खाको खोला भित्र तर्दै थिए म, त्यही ध्यानले मक्ख पर्दै थिए म। सबै बाली खाएर बाँदरले भ्याए, सबै बाली खाएर बाँदरले भ्याए, अझै खेतमा धान छर्दै थिए म, अझै खेतमा धान सर्दै थिए म। सबै बाली खाएर बाँदरले भ्याए, अझै खेतमा धान छर्दै थिए म, बर्खाको खोला भित्र तर्दै थिए म। अगुल्ठोले हान्दा बिरालो भए झैं, अगुल्ठोले हान्दा बिरालो भए झैं, सधैँ बिजुली चम्केर डर्दै थिए म, सधैँ बिजुली चम्केर डर्दै थिए म, अझै खेतमा धान छर्दै थिए म। कुरा दुःखका आज गर्दै थिए म, नयन भित्रमा आँसु भर्दै थिए म, नयन भित्रमा आँसु भर्दै थिए म।
निकै नै मिठो। अब फेरि पनि हामी संवादलाई नै जोड्छौँ। हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब श्रोतालाई अब यहाँ जो जसले सुनिदिनु भएको छ, पहिले त सञ्चालकहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँ बोलाइदिनु भयो, मलाई अवसर दिनुभयो। अब आफूले लेखेका दुई चारवटा रचना अब सुनाउनु त मसँग धेरै पनि थिए, तर अब यो समयको पाबन्दीले गर्दाखेरि जति त्यहीभित्र भ्याउने त्यति नै भन्नु, यो कार्यक्रम अन्त पनि होला, पछि छँदैछ त्यो। र अब श्रोताहरूलाई के भनौँ, मैले सुनाएँ, अब मैले लेख्यो, कतिलाई मन पर्ला, अब कतिले सुन्नेलाई मन परेको छ। अब मलाई कुनै अब के मार्फत मलाई प्रतिक्रिया जनाइदिनुहुन्छ, त्यो प्रतिक्रिया पाउनु पाएको भए मलाई पनि केही सुधार गर्नुहुन्थ्यो कि, अथवा कहीँ केही गलत त्रुटि भएको छ भने यहाँ त्रुटि भएको छ भने त्यो पनि औँल्याइदिनु होला। अब मैले आगामी दिनहरूमा सुधार गर्ने पनि मौका पाउँछु र म यसलाई निरन्तरता दिने कोसिस पनि गर्नेछु। त्यही अनुरोध गर्छु सबैलाई।
काठमाडौँ आउनुभएको अवसरमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ रिजालजीलाई, जोडिदिनु भयो, बोलाइदिनु भयो। अब मैले पनि समय थियो आइहालेँ, अस्तिदेखि नै भनिरहेको थिएँ म आउँछु भनेर। अब समय अनुकूल नमिलेर घरमा सबै हामी बिमारी बिरामी पनि भयौँ कि बिचमा सबैलाई ज्वरो, घरका सबै मान्छेलाई ज्वरो आयो, त्यसले अलिक टाइम लियो मलाई 20 दिन 25 दिन अलिक ढिलो आएँ म। अब 15 यो महिना धरि बसाइ छ, फेरि फर्किनु पर्ने होला, मेरो त अब करिधाम उतै छ फेरि।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
भर्खरै सुन्नुभयो साहित्यकार नवराज भट्टसँगको कुराकानी। अब अन्त्यमा कवि राजेशमान केसीको कविता सुन्नुहोस्।
मेरो कविताको शीर्षक छ नयाँ वर्ष। हरेक साल वैशाख 1 मा पर्ने नयाँ वर्ष नेपालीले मनाउँछन् मान्दै खुसी हर्ष। हरेक साल वैशाख 1 मा पर्ने नयाँ वर्ष नेपालीले मनाउँछन् मान्दै खुसी हर्ष। दुःख पीडा सब पुरानो वर्षसँगै जाओस्, दुःख पीडा सब पुरानो वर्षसँगै जाओस्, नयाँ सालले हामी माझ खुसियाली ल्याओस्, नयाँ सालले हामी माझ खुसियाली ल्याओस्। नयाँ वर्ष होइन मात्र फेर्ने क्यालेन्डर, नयाँ वर्ष होइन मात्र फेर्ने क्यालेन्डर, जिन्दगीमा केही गर्ने हो यो अवसर, जिन्दगीमा केही गर्ने हो यो अवसर। नयाँ वर्ष नयाँ कामको सुरु गर्नुपर्छ, नयाँ वर्ष नयाँ कामको सुरु गर्नुपर्छ, देशका लागि केही गर्न अघि सर्नुपर्छ, देशका लागि केही गर्न अघि सर्नुपर्छ। नयाँ सालमै थालौं केही काम सृजनशील, नयाँ सालमै थालौं केही काम सृजनशील, जिन्दगीलाई बनाइराखौं सधैँ गतिशील, जिन्दगीलाई बनाइराखौं सधैँ गतिशील। असल कार्य गरी सुरु नयाँ वर्ष मनाऊ, असल कार्य गरी सुरु नयाँ वर्ष मनाऊ, अति सुन्दर मानव जीवन अझ सुन्दर बनाऊ, अति सुन्दर मानव जीवन अझ सुन्दर बनाऊ। चारैतिर सुवास छर्ने सुगन्धित फूलसरी, चारैतिर सुवास छर्ने सुगन्धित फूलसरी, नयाँ सालमा जीवन हाम्रो चम्कोस् यसै गरी, नयाँ सालमा जीवन हाम्रो चम्कोस् यसै गरी। नयाँ वर्ष खुसीपूर्वक मनाउनु पर्छ, नयाँ वर्ष खुसीपूर्वक मनाउनु पर्छ, नशा कुलतबाट भने टाढै रहनुपर्छ, नशा कुलतबाट भने टाढै रहनुपर्छ। विगतमा के गर्यौं हामीले गरौं त्यसको समीक्षा, विगतमा के गर्यौं हामीले गरौं त्यसको समीक्षा, वर्तमानमा अघि बढौं राखी उच्च सदिच्छा, वर्तमानमा अघि बढौं राखी उच्च सदिच्छा। विक्रम सम्वत 2081 साल, विक्रम सम्वत 2081 साल, नेपालीको कल्याण होस् बनोस् राम्रो नेपाल, नेपालीको कल्याण होस् बनोस् राम्रो नेपाल। समृद्ध नेपाल सुखी नेपाली हाम्रो चाहना, समृद्ध नेपाल सुखी नेपाली हाम्रो चाहना, नयाँ वर्ष सफल रहोस् हार्दिक शुभकामना, नयाँ वर्ष सफल रहोस् हार्दिक शुभकामना। धन्यवाद।
भर्खरै नयाँ वर्षको शुभकामना व्यक्त गर्दै हुनुहुन्थ्यो राजेशमान केसी आफ्नो कविता मार्फत। वास्तवमै नयाँ वर्ष लागिसकेको छ। अब नयाँ वर्षमा नयाँ योजना, नयाँ कार्ययोजना कसरी अगाडि बढाउने र आफ्नो जीवनलाई अझ सफल कसरी बनाउने भन्ने विषय समेट्दै हुनुहुन्थ्यो। हामी पनि आगामी दिन आगामी पललाई कसरी राम्रो बनाउन प्रयत्न गर्ने र त्यो प्रयत्नलाई निरन्तरता कसरी दिने भन्ने विषय महत्वपूर्ण हुन्छ। सम्पूर्ण श्रोताहरूलाई अहिले जसले रेडियो नेपाल सुनेर हामीलाई साथ दिइरहनु भएको छ उहाँहरूमा पनि नयाँ वर्ष 2081 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सफलता, शान्ति र दीर्घायुको शुभकामना व्यक्त गर्दछौं। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।